सहर्ष स्वीकार गरेँ। मेरो लागि यो अवसर पनि हो, किन नसक्नु, मैले जानेको कुरा, मैले सिकेको सिप म तयार छु भनेर भने। नभन्दै मलाई वाट्सएपमा पठाउनु भयो। मैले त्यहाँ गानमा भएका कुराहरू हेरेँ, पढेँ। सबभन्दा पहिले त त्यहाँका शब्दहरू हेरेँ। शब्दले मलाई मोहित बनायो। मेरो लेटाङ, मेरो जन्मभूमि, मेरो कर्मभूमि, मेरो माटो, मेरो पसिना बगेको ठाउँ, जहाँ आज लेटाङले पनि एउटा नगर गान निकालेर विश्व सामु लेटाङलाई परिचित गराउनलाई सुरुवात गर्ने दिन रहेछ भोलि। गौरव अनुभूति गर्दै यहाँको सुनाखरी, लेटाङको कृषि, लेटाङको पर्यटन, लेटाङका सम्भावनाहरू, लेटाङका विभिन्न जात जाति, भाषाभाषी, धर्म संस्कृतिका सभ्यता अनि ती सभ्यताभित्र रमाउने हामी संस्कारयुक्त नेपाली दाजुभाइहरू, विभिन्न भाषाभाषीका, विभिन्न जात जातिका, यी सबै कुराहरू समेटिएको लेटाङ नगर गान। अनि रचनाकार हेरे माथि मेरै छिमेकी नजिकैका, मैले सधैँ भाइ भनेर बोलाउने एकदम अनन्य मित्र, साह्रै मिलनसार नवीन भाइ हुनुहुँदो रहेछ। को नवीन आचार्य? उहाँ नै नवीन आचार्य हो कि अरू नै हो? छक्क परेँ। प्रहलादजीलाई मैले चिनेको थिइनँ, अहिले चिनेँ। अब यसरी गरेर मैले केही शुद्धाशुद्धिहरू मैले जाने अनुसार भाषाको कुरा हो, भाषामा पनि दुविधा हुन्छ, भाषामा पनि अहिले मत मतान्तर छ। नेपाली व्याकरणमा पनि एउटा आन्दोलन चलिरहेको छ। एकतर्फले एक तरिकाले गर्नुपर्छ भन्छ, अर्कोतर्फले अर्को तरिकाले गर्नुपर्छ भन्छ। प्रीति फन्टमा गर्दाखेरि अलिकति भिन्नै खालको हुन्छ टाइप, युनिकोडहरूमा कालीमाटीमा गर्दाखेरि भिन्नै भिन्नै निस्किन्छ। त्यसमा पनि अलि दुविधात्मक हिसाबले गर्दाखेरि कुनलाई आधार मान्ने भन्दाखेरि मैले हाम्रो प्रज्ञा नेपाली शब्दकोश जुन आधिकारिक, जसलाई चाहिँ आधार मानेर मैले शुद्धाशुद्धि हेरेको छु। तथापि अहिले त्यो शुद्धाशुद्धि हेरिरहँदा मैले कोड गरेर पठाएका शुद्धाशुद्धिहरू गाउँदा त त्यस्तो फरक पर्दैन। गाउँदा वन भनिन्छ, वनमा पेट चिरेको वनै लेख्नुपर्छ। गाउँदाखेरि अलि लामो तान्नेलाई दीर्घ दिनुपर्छ, अलि छोटो गर्नेलाई ह्रस्व दिनुपर्छ। अब गाउनेमा त्यस्तो फरक पर्दैन, गाउँदाखेरि ह्रस्व दीर्घ उस्तै सुनिन्छ, शुद्धाशुद्धिहरू केही फरक पर्दैन। तर दस्तावेजको रूपमा, किताबको रूपमा काहीँ जाँदाखेरि हाम्रो पाठ्यक्रममा जान्छ होला। अब हाम्रो किताबहरूमा स्थानीय किताबहरू छन्, स्थानीय पाठ्यक्रम छ, त्यहाँ जाँदाखेरि साँच्चै शुद्धै जानुपर्छ। त्यसो हुँदा मैले ती शुद्धाशुद्धिहरू मैले जानेसम्म यहाँ पठाएको छु। यो अहिले स्क्रिनमा आउँदाखेरि पहिलेकै अवस्था देखेँ मैले, त्यसलाई अब सच्चिनेछ भन्ने मलाई लागेको छ। र आजदेखि हाम्रो लेटाङले एउटा गान पाएको छ, राष्ट्रिय गानदेखि पछाडिको नगरकै राष्ट्रिय गान हो यो। त्यसकारण हाम्रा स्कुलहरूमा यिनीहरू बज्नुपर्छ, मेरो मान्यता छ। लेटाङ नगर गान स्कुलमा बजोस्, राष्ट्रिय गान बजोस्, विद्यार्थीहरूको सबको मुख मुखमा झुन्डियोस्। हामी यसरी गर्व गरौँ, हाम्रो पहिचानको कुरा हो यो। हाम्रो पहिचानलाई मार्न दिनु हुँदैन, यसबाट हामीले संसारलाई परिचय दिलाउन सक्नुपर्छ। र यिनै कुराहरू मैले यहाँ राखेँ।